नमस्ते साथीहरू, आज म तपाईहरुलाई जगत र जीवनको बारेमा केही भन्न गइरहेको छु। किनकि जगतलाई हामीले निहालेका छौँ र जीवन हामीले भोगेका छौँ। जगतबाट हामीले भरपूर पाएका छौँ र जीवनमा त्यसलाई उपभोग गरेका छौँ। तर मैले भन्न लागेको कुरा हामीले आफ्नो वरिपरि देखेको जगतको बारेमा मात्र होइन र हामीले आफैभित्र मात्र अनुभव गरेको जीवनको बारेमा मात्र पनि होइन।
यो ब्रह्माण्ड रहस्यमय छ। ब्रह्माण्डका रहस्यहरू हामीलाई कति पनि थाहा छैन। नासाका वैज्ञानिक रहस्य पत्ता लगाउन निरन्तर लागिरहेका छन्। जेम्स वेब टेलिस्कोप जुन हालसालै अन्तरिक्षमा पठाइएको छ, त्यसबाट यस ब्रह्माण्ड र जीवनका बारेमा धेरै रहस्य खुल्ने विश्वास गरिएको छ। समय बित्दै जाँदा विगतदेखि अहिलेसम्म धेरै रहस्य थाहा भइसकेको छ र आगामी दिनमा पनि अझै रहस्य खुल्दै जानेछ।
कि मानव जातिले यस पृथ्वीभन्दा बाहिर निस्किएर पनि जगतलाई काहीँ भेट्न सकेको छैन। पृथ्वीभन्दा बाहिर जीवन पनि भेटिएको छैन। तैपनि यस ब्रह्माण्डमा धेरै पर कहीँ न कहीँ पृथ्वी बाहेक पनि अर्कै जगत छ र पृथ्वी बाहेक अर्कै जीवन छ भन्ने झिनो प्रमाणका आधारमा परिकल्पना भने गरिएको छ।
सबैभन्दा ठुलो रहस्य भनेको जीवन हो। सौर्यमण्डलभित्रका ग्रह र उपग्रहमा कुनै पनि प्रकारको जीवन भेटिएको छैन। जीवन भइसकेपछि मात्रै जगत हामी पाउन सक्छौँ। सौर्यमण्डल समाविष्ट आकाशगङ्गाभित्रका असङ्ख्यौँ एक्जोप्लानेटमा निरन्तर जीवनको खोजी गरिँदैछ। एक्जोप्लानेट भन्नाले पृथ्वी जस्तै मिल्दोजुल्दो ग्रहहरू सौर्यमण्डलभन्दा बाहिर छन् भने त्यसलाई एक्जोप्लानेट भनिन्छ। तैपनि हालसम्म कुनै छनक भेटिएको छैन। तर यहाँनिर रहस्यको एउटा अचम्मित पार्ने खालको सत्य लुकेको छ। त्यो के भने जीवन सशरीर नै हुनुपर्छ कि जीवन शरीर बाहिरको पनि हुन सक्छ, अर्थात् जीवन अदृश्य पनि हुन सक्छ।
त्यसैले समग्रमा जगत के हो र जीवन के हो भन्ने विषयमा मैले बुझेको कुरा म भन्न गइरहेको छु।
त्यसो त हामीले थाहा पाएको जीवन भनेको पृथ्वीमा अवस्थित चलायमान आफ्नै प्रजातिलाई जन्म दिन सक्ने प्राणी वा वनस्पति मात्र हो। यी सबैमध्ये राम्रो नराम्रो छुट्याउन सक्ने, आफूलाई अनुकूल हुने गरी जीवन जिउन निपुण र जीवनको खोजीमा निरन्तर लागिरहेको प्राणी भनेको मनुष्य हो। मनुष्यलाई हामी मानव जाति पनि भन्छौँ। तर मानव जातिले पनि अहिलेसम्म आफ्नो ज्ञान इन्द्रियले थाहा दिएको कुरालाई मात्र सत्यमा ठान्दै आएको छ। जुन कुरालाई भौतिकवादले प्रमाणित गर्छ त्यो नै जीवन हो भनेर नै मानव जाति पृथ्वी छाडेर अन्तरिक्षमा पुगेका छन्। अन्तरिक्षबाट ब्रह्माण्डका अनगिन्ती प्रज्वलित पिण्ड वरिपरि घुमिरहेका अथवा सेलाएका पिण्डहरूमा जीवन भेटिन सकिन्छ कि भनेर दूरबीन लगाएर निहालिरहेका छन्। भौतिकवाद जुन मानव जातिले ब्रह्माण्डका अनगिन्ती तारा, ग्रह वा पिण्डको उत्थान र विनाशको प्रक्रिया ठम्याउन प्रतिपादन गरेका छन्, त्यसअनुसार जीवन दृश्यमा आउनुपर्ने ठहर छ। सशरीर चलायमान हुनुपर्ने हुन्छ, जन्मिनुपर्ने हुन्छ, हुर्किनुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ। हामी भौतिकवादबाट अपरिचित मानवहरू पनि त त्यसैलाई जीवन मान्छौँ। जुन कुरा कहिले बदलिँदैन, स्थिर रहन्छ, हुर्कदैन, त्यसलाई निर्जीव भन्छौँ। आजसम्म हामीले थाहा पाएको जीवनका लागि उपयुक्त जगत भनेको पृथ्वी मात्र हो। पृथ्वीको पनि अक्सिजनले भरिपूर्ण क्षेत्र मात्र प्राणी जीवनका लागि उपयुक्त हुन्छ।
तर वनस्पतिका लागि कार्बन डाइअक्साइड भएको क्षेत्र जीवनका लागि उपयुक्त हुन्छ। मानव वा जीवजन्तुभन्दा पहिले नै वनस्पतिको उत्पत्ति भएको मानिन्छ। वनस्पतिमा पनि पानीमा पाइने लेउको उत्पत्ति सबैभन्दा पहिले भएको हो। त्यही लेउले कार्बन डाइअक्साइड आफूले लिएर अक्सिजन वातावरणमा छाडेपछि यस पृथ्वीमा प्राणीको प्रादुर्भाव सुरु भएको हो र यस जगतमा जताततै अक्सिजन वनस्पतिबाट आएको हो र सबैभन्दा पहिले लेउबाट आएको हो र त्यसपछि नै चलायमान जीवको उत्पत्ति हुन थालेको हो भन्ने कुरो वैज्ञानिकले प्रमाणित गरेका छन्। यो प्रक्रिया लाखौँ वर्ष पहिलेको भएकोले यसलाई विभिन्न परीक्षण र अवलोकनबाट थाहा पाइएको छ। सृष्टिको सुरुवातमा जुन लेउबाट अक्सिजन उत्पादन सुरु भयो, त्यस लेउले अझैसम्म पनि समुद्रको पिँधमा कार्बन डाइअक्साइड लिएर अक्सिजन उत्पादन गरिरहेको छ। समुद्रको पिँधमा जीवनको सुरुवात भएको हो। यदि समुद्र नहुँदो हो त जीवनको सुरुवात हुने थिएन, अक्सिजन उत्पादन हुने प्रक्रिया नै हुने थिएन। सौर्यमण्डलका अन्य ग्रह वा अन्य ताराका ग्रहहरूमा अक्सिजन नहुनु भनेको त्यहाँ समुद्र नभएर हो। समुद्र हुनुको अर्थ पानी हो। पानीको समुद्र भए मात्र जीवन हुने गर्छ। त्यसैले जीवनको लागि चाहिने अर्को कुरा भनेको पानी हो। पानीले नै कार्बन डाइअक्साइडबाट अक्सिजन छुट्याउन सकेको हो र प्राणीलाई जीवन दिन सकेको हो। पानीले नै कार्बन डाइअक्साइडबाट हाइड्रोकार्बन बनाउन सकेको हो। पानी हुनलाई आवश्यक कुरा भनेको ताप हो, नत्र पानीको विभिन्न अवस्थाहरू हुने गर्छन् र यदि छैन भने पानीको ठाउँमा कि त बरफ हुने गर्छ कि त बाफ हुने गर्छ। हामी सबैलाई यति त पक्कै थाहा छ, पानीको तीन अवस्था हुन्छ। निश्चित तापमानभन्दा तल यो कडा ठोस हुन्छ, निश्चित तापमानभित्र यो तरल हुन्छ, निश्चित तापमानभन्दा माथि यो बाफ भएर उड्न सक्छ। ठोस पानीमा जीवन हुँदैन, न त बाफमा जीवन हुन्छ, त मात्र तरल पानीमा जीवन हुन्छ। पानीलाई तरल बनाउन ताप जति मानको चाहिन्छ त्यति नै हामीले सूर्यबाट यस जगतमा पाएका छौँ। तरल पानी भएका ठाउँमा मात्र हामीले जीवन पाएका छौँ। अत्यन्त चिसो जहाँ पानी बरफको रूपमा असाध्यै कडा हुन्छ त्यहाँ जीवन छैन। उदाहरणको रूपमा पृथ्वीमै हेर्ने हो भने अन्टार्क्टिकामा पानी बरफको रूपमा पाउँछौँ अथवा कडा चट्टानको रूपमा पाउँछौँ, त्यहाँ जीवन सम्भव छैन। यदि त्यहाँ जीवन सम्भव छ भने त्यो कडा चट्टान रूपी पानीलाई तरल बनाएपछि मात्र सम्भव हुन्छ। यो कुराबाट हामीले के बुझ्न सक्यौँ भने सूर्यको जति तापमान यो जगतमा देखा परेको छ त्यसले जीवनलाई कायम राख्न सकेको छ। पृथ्वीभन्दा टाढाका ग्रहहरूमा सूर्यको तापमान बरफलाई तरल बनाउने जति पुग्न सक्दैन। पानी कडा बरफ भएर मात्र रहन सक्छ, त्यहाँ जीवन सम्भव हुँदैन। मानव जातिका लागि जीवन भनेको शरीर हो, तर शरीर भनेको माटो मात्र हो। यही माटोको शरीरमा जब पानीको जीवन प्रवेश गर्छ तब मात्र जीव, प्राणी वा वनस्पतिको प्रादुर्भाव हुन्छ। माटोका कणहरूमा पानीको जीवन प्रवेश गरेर नै सूक्ष्म जीव विकसित भएका थिए। यही माटोको कार्बन डाइअक्साइडमा पानीले अक्सिजनलाई छुट्याउँछ र हाइड्रोकार्बन तयार गरी वनस्पतिलाई जन्म दिन्छ। जीवन विकासका लागि चाहिने जति पनि रासायनिक प्रतिक्रिया छन् ती सबै पानी बिना सम्भव छैन। त्यसैले पानी नै जीवन हो। यस पृथ्वीमा पानी धूमकेतु, जसलाई हामी पुष्य तारा भन्छौँ, त्यसबाट आएको हो। जब धूमकेतु यस पृथ्वीमा ठक्कर खान पुग्यो र सूर्यको तापले त्यसलाई पगाल्यो र पानी बन्यो। ब्रह्माण्डको असाध्यै चिसोमा त्यो मात्र ठोस थियो, चट्टान थियो, तर पृथ्वीमा आएर नै त्यो पग्लियो र फैलिएर सागर भयो र पानी भयो। सूर्यको तापले मात्र यो सम्भव भयो। त्यसपछि नै जीवनको सुरुवात भयो।
पानी यस पृथ्वीमा आउनु अगाडि यो पृथ्वी पनि ढुङ्गा र माटोको पिण्ड मात्र थियो। जस्तो चन्द्रमामा अहिले पनि त्यस्तै छ, मङ्गल ग्रह त्यस्तै छ र यस बाहेकका जति पनि ग्रहहरू छन् त्यहाँ पानी कि त बाफको रूपमा हुने गर्छ कि त बरफको रूपमा हुने गर्छ। लाखौँ वर्षको प्रक्रियाबाट मानव जाति एक उत्कृष्ट जीव भएर यस पृथ्वीमा अनेकौँ आविष्कार र खोज गरिरहेको छ, जससँग उत्कृष्ट मस्तिष्क छ, अनेकौँ नियम बनाउँछन्। यो मस्तिष्कले जे गर्छ र जे गराउँछ त्यो मानवभित्रको उपज हो त, अथवा यस ब्रह्माण्डमा यस प्रकारको मस्तिष्क पहिल्यै विद्यमान छ भन्ने रहस्य नै सबैभन्दा ठुलो रहस्य हो जीवन र जगतको। माटोले बनेको शरीर र पानीले धानेको जीवनमा जुन बुद्धि छ त्यो बुद्धि कुनै ब्रह्माण्डकै शक्तिबाट परिचालन भएको हुनुपर्छ भन्ने कुरा सबैभन्दा अहम छ। त्यस बुद्धिलाई हामी के भन्ने? परमात्मा भन्ने अथवा ईश्वर भन्ने? अथवा यस ब्रह्माण्डमा यस प्रकारको मस्तिष्क पहिले विद्यमान छ भन्ने रहस्य नै सबभन्दा ठुलो रहस्य हो। त्यस शक्तिलाई हामी परमात्मा भन्छौँ। धन्यवाद साथीहरू, आजलाई यति नै। तपाईलाई यो सामग्री कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला।